स्वीकार्नुहोस्। जै मंगोल। हामी आज सिन्धुली जिल्लाको नागी गाउँमा मंगोल नेसनल अर्गनाइजेसनको एउटा नयाँ विचार, एउटा नयाँ सिद्धान्त र एउटा नयाँ संस्कार छर्ने अभियानको क्रममा आज हामी तपाईहरुको गाउँ बस्तीमा आइपुगिरहेका छौँ। त यो मंगोल नेसनल अर्गनाइजेसन तपाईहरुको यो बस्तीमा आउँदै गर्ने क्रममा हिजोको दिनमा तपाईहरुले बेहोर्नु भएको कहिले कंग्रेसको नाममा, कहिले कम्युनिस्टको नाममा, कम्युनिस्टभित्र पनि कहिले जनताको बहुदलीय जनवादको नाममा, कहिले वृद्ध भत्ता पाउने नाममा, कहिले वर्गीय मुक्तिको नाममा, नेपाल कम्युनिस्ट पार्टी माओवादीको नाममा, कहिले प्रचण्ड पथको नाममा पाउने गर्नुभएको प्रशिक्षण कार्यक्रम र पाउने गर्नुभएको विचारभन्दा नितान्त फरक विचार, सिद्धान्त र एउटा दर्शन सुनाउनको निमित्त हामी तपाईहरुको घर दैलोमा आइपुगेको अवस्था हो। त यो भन्दै गर्दा तपाईहरुलाई लागिरहेको होला हिजो कंग्रेसको नाममा पनि यस्तै झण्डा हल्लाउँदै आएको थियो, माओवादीको नाममा पनि कतिलाई हतियार बोक्न लगायो, कतिलाई के गर्न लगायो, कहिले एमालेको नाममा झण्डा बोक्न लगायो। आखिर अन्तिममा गएर त यहाँको तामाङहरूको पनि मुक्ति भएन, यहाँको मगरहरूको पनि मुक्ति भएन, यहाँको समग्र हामी आँखा चिम्सो नाक थेप्चो भएको मान्छेहरूको मुक्ति सम्भव भएन भने यो मंगोल नेसनल अर्गनाइजेसनले पनि कतै त्यस्तै पो गर्न लागिरहेको छ कि अथवा यसले के ल्याउन खोजिरहेको छ भन्ने एउटा जिज्ञासा तपाईहरुको हृदयभित्र लागिरहेको हुन सक्छ। त यो मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो देशको समस्त हामी आँखा चिम्सो नाक थेप्चो भएको मान्छेहरूलाई यही देशमा आजभन्दा करिब करिब 500 वर्ष अगाडि वर्तमान भारतबाट त्यहाँको एउटा शासक अलाउद्दिन खिलजीको आक्रमणबाट धोती र जनाईको सुरक्षाको निमित्त नेपाल भित्रेर आएका, जसको आँखाको गहिराई भित्र हुन्छ, नाकको उचाइ बाहिर हुन्छ, त्यो व्यक्तिहरूले तपाईँ हामीमाथि गरेको थिचोमिचोको विरुद्धमा, अथवा तपाईँहरू कतिजना पढे लेखेको युवा साथीहरू पनि हुनुहुन्छ, कतिजना पढ्दै गरेको भाइ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूले स्कुल पढ्ने बेलामा अथवा तपाईँहरू पढिसक्नु भएको व्यक्तिहरू जागिर खाने सिलसिलामा अथवा अन्य कुनै सिलसिलामा तपाईँ जतिसुकै शिक्षित भए पनि, तपाईँ जतिसुकै धनी भए पनि, तपाईँ जतिसुकै सभ्य भए पनि यो देशमा आँखा भित्र गएको नाक बाहिर आएको मान्छेहरूले हामी आँखा चिम्सो नाक थेप्चो भएको मान्छेहरूप्रति हेर्ने दृष्टिकोण भनेको तपाईँ हामीलाई आज र अहिलेसम्म पनि गुहे भोटे र थाक्से भोटेकै स्थितिमा हेरिराखेको अवस्था छ। त यो अवस्था किन बन्यो त? के साँच्चै नै अहिले गाउँमा चलाउने एउटा उखान छ, बाहुन क्षेत्रीहरू भनेको टुप्पी कसेर पढ्छन्, त्यस कारण उनीहरू बाटो टाटो, गुरुङ मगर तामाङहरू भनेको बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म जति बेला पनि जाँड खाएर मात्रै बस्ने भएको कारणले असभ्य भन्ने जुन एउटा विश्लेषण छ, कि त्यस्तै हो त? त्यसो होइन। फेरि तपाईँलाई त्यस्तै हो जस्तो पनि लाग्न सक्छ फेरि, तर तपाईँ गहिराइमा पुग्नुभयो भने त्यसो होइन। संसारमा जन्मिने मान्छेहरूको अवस्था त्यसो होइन। तर यो देश नेपालभित्र हामीलाई हिजो सन् 1495 भनेको आजभन्दा करिब करिब 525-26 वर्ष पहिला वर्तमान भारतबाट नेपाल भित्रेर आएका हिन्दू आर्य बाहुन र क्षेत्रीहरूले तपाईँ हामीलाई हेर्ने बित्तिकै पश्चिममा गुरुङलाई भेट्यो भने भेडा भनिदिएको छ, मगरलाई भेट्यो भने लेडा भनिदिएको छ, यतातिर आएर तामाङलाई भेट्यो भने भोटे भनिदिएको छ, पूर्वमा गएर राई लिम्बूलाई भेट्यो भनेदेखि ख्याल ख्यालमा 4 इन्च भनिदिएको छ। अनि हाम्रो मान्छे त लडेको छ, लडेको छ, परिवर्तन त कहिले पनि आउँदैन। अनि चुनावको बेलामा फेरि झुक्क्याउँछ हामीलाई, हाम्रो मान्छे झुक्किन्छ पनि फेरि। अब कहिले साइनो सम्बन्ध केही नभएको, हरिबोल गजुरेल न तपाईँको आमापट्टिको न तपाईँको मामापट्टिको कतैको साइनो पनि लाग्दैन। अहिले त तपाईँलाई पनि चित्त दुखिया होला, त्यसले हामीलाई केही गरेन, अहिले त दुखिया छ, तर चुनावको बेलामा आएर धाप मार्छ र भन्छ हरिबोल गजुरेल भन्दा अलिक सानो उमेरको छ भने ओहो आले भनेपछि मक्खै परेको छ, आले भनेपछि आफ्नो घरको दाइ नै बिर्सिन्छ, मेरो दाइ त हरिबोल गजुरेल नै हो भन्ने सोध्छ। आस्याङ भन्यो भने ओहो मेरो कहाँ, मेरो त आस्याङ त उसले आस्याङ भन्यो भने मेरो भान्जा त हरिबोल नै हो भन्ने सोध्छ, आफ्नो भान्जा त बिर्सिन्छ। अनि उसले मजाले त्यस्तो मिठो प्रकारले उसले फसाउँछ, अनि त्यहाँबाट भट्टी पसलमा बसेर अनि भन्छ, ऊ मेरो आस्याङ आउनुभयो एक गिलास दे दे भनेर भन्छ। हामी एक गिलास खान्छौँ। चुनावमा भोट हाल्ने बेलामा हामीले के सम्झिँदैनौँ भने चुनावमा भोट हाल्ने बेलामा अघिल्लो दिन खाएको एक गिलास सम्झेर भोट हाल्दाखेरि हामी फेरि फस्छौँ। अहिलेसम्मको तपाईँ हाम्रो अवस्था यस्तै भएको। उसले दिएको नाराले न तपाईँ हामीलाई सम्बोधन गर्छ न तपाईँ हामीलाई मुक्ति दिन्छ।
यो कुनै पनि हुँदैन। यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू, जुन तस्बिर अहिले यहाँ गोपाल गुरुङज्यूको तस्बिर देखिराख्नु भएको छ, उहाँले तपाईँ हामी जस्तै मान्छेहरूको मुक्तिको निमित्त डाक्टर गोपाल गुरुङज्यूले आफ्नो 80 वर्षको जिन्दगी तपाईँ हाम्रो निमित्त समर्पण गर्नुभएको छ। प्रशिक्षण लामो हुन्छ, म त्यतापट्टि जान चाहन्न, म अर्को पटकको बसाइमा आउँदा पक्कै पनि यो विषयहरू पनि समेटौँला। तर आज विशेष गरी यो कार्यक्रममा आउँदै गर्दाखेरि आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि र विशेष अतिथिज्यू उहाँहरू नेपालको सुदूर पूर्वबाट मंगोल नेसनल अर्गनाइजेसनको आवाजहरू उहाँले बुलन्द पारिराख्नु भएको छ। उहाँहरू कार्यक्रमकै सिलसिलामा राजधानी काठमाडौँमा भएको कारणले गर्दा यो कार्यक्रम हुँदै गर्ने क्रममा उहाँहरू पनि यहाँनिर आइपुग्यो भने पूर्वमा कस्तो छ, त्यहाँको मंगोलहरू कसरी बसिराखेका छन् लगायत विभिन्न कुराहरूले उहाँहरूले पनि तपाईँहरूलाई त्यो सेयर गर्नुहुन्छ। यहाँको यो सिन्धुली जिल्लाको यहाँको जति तपाईँहरू स्थानीय दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको कुरा पनि उहाँहरूले लिएर जान सकोस् र एउटा सम्बन्ध बसोस् भनेर उहाँहरू आउनुभएको छ। विशेष गरी आज तपाईँहरूलाई उहाँहरूले सम्बोधन गर्नुहुन्छ। बाँकी अन्य बसाइमा आउँदा म तपाईँलाई धेरै कुरा बताउँला, तर बताउँदै गयो भने बताउने कुरा त धेरै छ यहाँनिर। धेरै कहाँनिर छ त भन्दा आजसम्म हामीलाई यो दर्दनाक स्थितिमा कसले पुर्यायो त भन्दा बाहुन क्षेत्रीले त पुर्याएको हो नै हो। तर फेरि अलिकति बुद्धि पुऱ्याएर हेऱ्यौँ भने हाम्रो पनि कमी कमजोरी कहीँ भएको छ। कमी कमजोरी कहाँ भएको छ त भन्दा मैले अहिले पछिल्लो समयमा सधैँभरि भन्ने गरेको छु, तपाईँको बारीमा रोपेको बाली बिग्रियो भने एक वर्ष बिग्रिन्छ। तपाईँको बारीमा यो मकैहरू रोप्नु भएको छ, कोदो रोप्नु भएको छ, अहिले तपाईँको बारीमा मकै फलेन र कोदो फलेन भने के हुँदैन? मकै फलेन भने यसपालिको वर्ष घरमा मकैको ढेँडो खान पाइँदैन, कोदो फलेन भने पनि मकैको ढेँडो अथवा नभए रक्सी खान पाइँदैन यसपालि। तपाईँको बारीमा बाली बिग्रियो भने हुने यति नै हो, यसपालि मात्रै खान पाइँदैन, अर्को वर्ष दुःख गर्नुहोस् राम्रो फल्छ। यस कारणले बाली बिग्रियो भने जम्मा एक वर्ष बिग्रिन्छ, तर राजनीति बिग्रियो भने त नेपालको अहिलेको कानुनले 5 वर्ष बिग्रिन्छ। 74 सालमा वाम गठबन्धनको नाममा देश विकास गर्छौँ, हालिदिनुहोस् भोट भनेर आएपछि हालिदिनु भयो होइन तपाईँहरूले, बनायो देश। अहिले उनीहरू लडाइँ झगडा गर्छ माथि गएर फेरि। अनि प्रचण्डको नाममा पनि हिजो वाम गठबन्धनको नाममा मिल भनेर भोट पनि तपाईँहरूले हालिदिनु पर्ने। अब हामी छुट्यौँ भनेर उसले भन्ने बित्तिकै होइन यो छुटेको ठिक हो भनेर प्रचण्डको नाममा आन्दोलन गर्नु नि तपाईँहरू गइदिनु पर्ने, केपी ओलीको नाममा आन्दोलन गर्नु पनि तपाईँहरू गइदिनु पर्ने। भने हामीलाई त प्रयोगै मात्रै गरिराखेको छ नि त। यो स्थिति किन बन्यो त भन्दा मैले अघि भनिहालेँ तपाईँहरूलाई, राजनीति बिग्रियो भने एक वर्ष होइन, राजनीति बिग्रियो भने चाहिँ नर्मल्ली पनि 5 वर्ष बिग्रिन्छ। अहिले राजनीति सपार्ने कहिले, बिगार्ने कहिले? यो मकै सपार्छु भनेर मङ्सिरमा म मकै सपार्छु भनेर सप्रिन्छ र? मकै सपार्न त फागुनबाट चैतबाट सुरु गर्नु पर्यो नि त। मल मिलाउनु पर्यो, माटो बनाउनु पर्यो, खनजोत गर्नु पर्यो, त्यसमा लागेको झारहरू उखालेर फ्याँक्नु पर्यो। त्यस्तै राजनीति जति बेला मन लाग्यो त्यति बेला सुधार्छु भने सुध्रिँदैन। राजनीति सुधार्ने कहिले हो त भन्दा राजनीति सुधार्ने भनेको चुनावको बेलामा हो। चुनावको बेलामा झुक्क्यायो भने हामी सदाको लागि झुक्किन्छौँ। मैले सबैलाई भन्ने गरेको छु, तपाईँको न कङ्ग्रेसपट्टि, माओवादीपट्टि, एमालेपट्टि मान्छेहरू विभिन्न समयमा झुकेर लागे, अहिले पनि लागिराखेका छन्। त डाक्टर गोपाल गुरुङज्यूले किन मंगोल नेसनल खोल्नु पर्यो त भन्दा तपाईँहरू कतिजनालाई थाहा छ, तपाईँहरूको आफ्नै नाममा भएको जमिन, तपाईँले आफ्नो भनेको जमिन जुन तपाईँको बारी, यो चाहिँ मेरो बारी भनेर भन्नुभएको छ, त्यो बारी सिन्धुली जिल्लाको मालपोत कार्यालयमा तपाईँको नाममा दर्ता भएपछि मात्र बल्ल त्यो बारी तपाईँको हुन्छ। त्यो तपाईँको नाममा धनी पूर्जा अथवा लाल पूर्जा नआएसम्म त्यो बारी आधिकारिक रूपमा तपाईँको हुँदै हुँदैन। त्यसलाई आधिकारिकता बनाउनलाई के गर्नु पर्यो? सिन्धुलीको तलमा सदरमुकाममा रहेको मालपोत कार्यालयमा गएर तपाईँको नाममा त्यसलाई दर्ता गर्नु पर्यो। त्यसपछि मात्रै त्यो जमिन अथवा त्यो बारी, त्यो जग्गा तपाईँको नाममा आउँछ। त्यसपछि तपाईँले त्यहाँ मकै रोपे पनि भयो, कोदो रोपे पनि भयो, रोप्दै रोप्दैन भने पनि पायो। म होइन म मेरो बारीमा घर बनाउँछु भने पनि पाएँ, तर अर्काको जमिनमा गएर घर बनाउँछु भनेर दिन्छ? अर्काको बारीमा म मकै रोपेर खान्छु भनेर पाउँछ? पाउँदैन। हो यो जग्गा जमिन जस्तै नेपाली कङ्ग्रेसको रुख भन्छ नि हाम्रो मान्छेले, तपाईँको पार्टी कुन हो भने त काङ्ग्रेसको रुख भन्छ। रुखमा भोट हाल्यो भने तपाईँले अधिकार पाउँदैन, किनकि नेपाली कङ्ग्रेस भन्ने राजनैतिक दल निर्वाचन आयोगमा गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवारको नाममा दर्ता छैन। त्यो नेपाली कङ्ग्रेस भन्ने पार्टी कसको नाममा दर्ता छ त भन्दा हिजो विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाबाट सुरुवात भएको अहिले शेरबहादुर देउबा भन्ने बाहुनको अथवा छेत्रीको नाममा छ। त्यो तपाईँको होइन त्यो पार्टी।
अनि त्यहाँनिर गएर अधिकार पाउँछु भनेर पाउँछ? पाइँदैन। अर्को छ फेरि यतापट्टि जनताको बहुदलीय जनवाद नेपाल कम्युनिस्ट पार्टी एमाले भनेर छ फेरि। अनि हाम्रो मान्छे के भन्छ, मर्ने बेलामा वृद्ध भत्ता त त्यही एमाले दिन्छ, एमाले दिलाएको हो, त्यतै हाल्नुपर्छ भोट भन्छ। एमाले के के बनाइसक्यो थाहा छैन। फेरि एमालेको सूर्य नै मेरो आफ्नै बारी हो भनेर भोट हाल्यो। एमाले कसले सुरुवात गरेको? मदन भण्डारी हुँदै, मनमोहन अधिकारी हुँदै, अहिले कसको नाममा छ त्यो? केपी ओली भन्ने बाहुनकै नाममा छ त्यो पनि। फेरि त्यहाँ भोट हालेपछि त फेरि बाहुनकै घरमा जान्छ त्यो पनि। फेरि यता माओवादी आयो 52 सालमा, अनि प्रचण्ड र बाबुरामले सुरुवात गर्यो। होला त माओवादीले परिवर्तन ल्याउला त भनेर हाम्रो मान्छे लडे पनि, बढे पनि, गरे पनि। अन्तिममा गएर माओवादी कसको नाममा गयो? पुष्पकमल दाहाल भन्ने बाहुनकै नाममा गयो। अब यसबाट मंगोलहरूको निमित्त चाहिँ जसरी एउटा कुखुराको चल्लालाई, कुखुराको माउ बिनाको चल्लालाई चिलले पनि झम्टन्छ, बाजले पनि टिप्छ, त्यसै गरी यो देशको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवार अथवा हामी आँखा चिम्चो नाक थेप्चो भएको मान्छेहरू पनि हामी आजसम्म माउ बिनाको चिङ्ना जस्तै बनाइएका छौँ, बनाइएको छ। अब यो माउ बिनाको चिङ्ना बनाइएका मंगोलहरूलाई जोगाउनको निमित्त, माउको भूमिका निर्वाह गर्नको निमित्त, एउटा माउ बन्नको निमित्त चाहिँ राजनैतिक दल हुनुपर्छ भनेर गोपाल गुरुङले के खोल्नुभयो भन्दा निर्वाचन आयोगमा मंगोल नेसनल अर्गनाइजेसन, यो चाहिँ कसको नाममा त भन्दा तपाईँ आँखा चिम्चो नाक थेप्चो भएको मान्छेहरूको नाममा यो दर्ता गरी पाऊँ भनेर गोपाल गुरुङ निर्वाचन आयोगमा यो संगठन लिएर जानुभयो। तर गोपाल गुरुङलाई त निर्वाचन आयोगले दर्ता नै दिएन। 18 वर्षसम्म निर्वाचन आयोगमा मुद्दा लड्नु पर्यो गोपाल गुरुङले। तपाई हाम्रो नाममा निर्वाचन आयोगमा यो दल दर्ता गर्नको निमित्त 18 वर्ष सङ्घर्ष गर्नुभयो। कल्पना गर्नुहोस् त, 18 वर्ष। तपाईँहरू कतिजना त 18 वर्ष पुग्नु नि भएको छैन। 18 वर्ष सङ्घर्ष गरे पछाडि बल्ल गोपाल गुरुङलाई 2064 साल माघ 15 गते यो मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ निर्वाचन आयोगमा दर्ता भयो। दर्ता भइसकेपछि के आयो त भन्दा काङ्ग्रेसको रुख पनि हाम्रो होइन, एमालेको घाम पनि हाम्रो होइन, माओवादीको हँसिया हथौडा पनि हाम्रो होइन। अब मंगोलको कुन हो त भन्दा मंगोलको चाहिँ अब चुनाव चिन्ह कुखुराको भाले हो भनेर गोपाल गुरुङले ल्याइदिनु। अब तपाईँले चुनावको बेलामा अब राजनीति सुधार्नु पर्यो। अब फेरि पनि तपाईँ झुकेर काङ्ग्रेसको रुखतिर, एमालेको घामतिर लाग्नुभयो भने फेरि तपाईँ हाम्रो हक अधिकार आउँदै आउँदैन। यसमा तपाईँ कन्फर्म भएर बस्नुभयो हुन्छ, किनकि त्यो दलहरू भनेको तपाईँ हाम्रो हक अधिकार र अस्तित्वको निमित्त खोलेको दल होइन। यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो एउटा आह्वान छ। मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले अगाडि सार्नु भएको दर्शन, अगाडि ल्याउनु भएको जुन एउटा विचार छ, यो विचार भनेको फेरि यहाँनिर अब बाहुन क्षेत्रीले हाम्रो लुटेर खाए, अब क्षेत्री बाहुनको लुट्नुपर्छ भन्ने कुरा होइन। हाम्रो लुटेको कुरा चाहिँ अब हामीलाई फिर्ता चाहिन्छ भन्ने कुरा हो। बाहुन क्षेत्रीहरूले उसले पाउने अधिकार लिएर उनीहरू बाँच्छन्, बस्छन्। तर अहिले चाहिँ के भयो त भन्दा हामी 80%ले पाउनुपर्ने अधिकार 20%ले पायो। 20%ले पाउनुपर्ने अधिकार हामी 80%लाई दिँदाखेरि हामी चाहिँ अधिकारविहीन हुन पुग्यौँ। हामीसँग न राजनैतिक अधिकार छ, न आर्थिक अधिकार छ, न शैक्षिक अधिकार छ, न धार्मिक अधिकार छ, न सामाजिक तथा सांस्कृतिक अधिकार छ। यो कुनै पनि अधिकार हाम्रो हातमा नभएको कारणले गर्दा यो देशमा कानुनी रूपबाट नै हिन्दू आर्य क्षेत्री बाहुनहरू 2046 सालको क्रान्ति पछाडि बनेको संविधानको कुरा गरौँ अथवा 72 सालमा बनेको लोकतान्त्रिक संविधानको कुरा गरौँ, यो नेपालको वर्तमान कानुनमा नेपालको हिन्दू आर्य बाहुन क्षेत्रीहरूलाई मात्रै सुरक्षा प्रदान गरेको कारणले गर्दा हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमालहरू भनेको आँखा चिम्चो नाक थेप्चो भएको मान्छेहरूलाई काटे पनि उनीहरूले केही पनि हुँदैन, मारे पनि उनीहरूलाई केही पनि लाग्दैन। किनकि संसारमा एउटा यस्तो नियम छ, त्यो देशमा चाहिँ त्यो असली त्यही देशको उत्पत्ति बासिन्दा भयो भने मात्रै उसले मानवहरूले पाउनुपर्ने नैसर्गिक अधिकार पाउन सक्छ। तर उसले आफ्नो मानवीय अस्तित्व, आफ्नो उत्पत्ति थलो, त्यो सबै कुरा गुमाएर आदिवासी र जनजातिको एउटा चाहिँ व्यवस्थामा अथवा आदिवासी र जनजातिको जुन एउटा क्लस्टर छ त्यहाँ पुगिसके पछाडि चाहिँ संसारको नियमले पनि के गरिदिन्छ भन्दा कानुनी रूपबाट आदिवासी जनजातिहरूको आफ्नै थाप थलो हुँदैन। आदिवासी जनजाति भनेको बाहिरबाट आएको, भागेर आएको भन्ने एउटा व्याख्या हुन्छ। यस कारणले गर्दा तपाईँ हामी यो देशको समग्र मंगोलहरूलाई अहिले जनजाति बनाइरहेको छ, आदिवासी बनाइरहेको छ। हामी आदिवासी पनि होइनौँ, जनजाति पनि होइनौँ, किनभने आदिवासी भनेको आदिम बासिन्दा, आदि समयबाट बसोबास गर्न थालेको बासिन्दा। जनजाति भनेको त भूमि नै नहुने मान्छे, तर अहिले उसले हामीलाई के गरिदियो भन्दा जनजाति र आदिवासीको चाहिँ एउटा खालको बिल्ला भिराएर हामीलाई थोरै पद र पैसाको प्रलोभन दिएर हामीलाई यो देशबाट चाहिँ जनजाति आदिवासी बनाउँदै देशबाट नै कानुनी रूपमा शरणार्थी बनाउने एउटा अभियान उनीहरू लागिरहेको छ। यसबाट तपाईँ हामी जोगिन जरुरी छ। यसबाट बचाउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले हामीलाई यो देशको मालिक बनाउनको निमित्त उहाँले मुलबासी र मंगोलको कुरा, मुलबासी भनेको यहीँ उत्पत्ति भएको बासिन्दा र मंगोल भनेको तपाईँ हाम्रो आफ्नो अस्तित्व सहित यो देशमा चाहिँ लोकतान्त्रिक व्यवस्थामा समग्र जनताहरू बाँच्न पाउने अधिकार ल्याउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको एउटा दर्शन र सिद्धान्तलाई अगाडि सार्नु भएको छ। यो दर्शन र सिद्धान्त तपाईँ हामीले अब बुझ्नुपर्ने, सुन्नुपर्ने, निहाल्नुपर्ने बेला आइसकेको छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म समयको पाबन्दीलाई पनि मध्यनजर राखिरहेको छु, किनभने कार्यक्रममा विशेष अतिथि, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ। उहाँहरूबाट तपाईँले आज धेरै कुराहरू आज सुन्नुहोस्। अन्य विषयमा म त अब राजधानी काठमाडौँबाट नजिकै रहन्छु, तपाईँहरूसँग अन्य कार्यक्रममा आउँदाखेरि भलाकुसारी गरौँला। उहाँहरू संयोगवश एउटा कार्यक्रमकै सिलसिलामा आइपुगेको बेलामा तपाईँहरूको बिचमा एउटा खालको सम्बन्ध गाँस्न, एकअर्काको भावना साट्नको निमित्त आइपुग्नु भएको छ। यस कारणले गर्दाखेरि कार्यक्रमको अन्त्यसम्म तपाईँहरू बसेर धैर्यतापूर्वक सुनिदिनु होला। यो कुरा तपाईँहरूको निमित्त नयाँ कुरा हो। यो कुरा सुनिएन भने मैले जुन जुन नयाँ ठाउँमा यो दर्शन र सिद्धान्तको विषयमा बोल्दै गर्ने क्रममा तपाईँले यो दर्शन र सिद्धान्त सुनिसक्नु भए पछाडि, तपाईँले एउटा मान्छे भएर जन्मिसके पछाडि पूर्ण मानव भएर जन्मिएर पनि मर्दाखेरि बाँचेको जस्तो भएर मर्न सक्ने एउटा अवस्था बन्न सक्छ। यो दर्शन र सिद्धान्त सुन्न सकेनौँ भने त हामीले आफूले आफूलाई पनि चिन्न सक्दैनौँ। हामीले त आजसम्म त के भनेर चिन्यौँ भन्दा तँ को होस् भन्दा त म जनजाति, म आदिवासी, म मतवाली भन्ने कुरा मात्रै हामीले स्वीकार्यौँ, त्यति मात्रै हामीले बुझ्दै आयौँ। यस कारणले गर्दाखेरि हामी के रहेछौँ, को रहेछौँ, हामी हुनुपर्ने के थियो, अहिले के बनाइदियो, कस्तो बनाइदियो भन्ने कुरा लगायत यो सबै कुराहरू चाहिँ सुन्नको निमित्त तपाईँहरूले अन्तिमसम्म धैर्यतापूर्वक बसिदिनु हुनको निमित्त यहाँहरू सबैलाई अनुरोध गर्दै आगामी विषयमा तपाईँहरूसँग आएर फेरि अन्य धेरै भलाकुसारीहरू गरौँला, यहाँहरूको पनि भावनाहरू एकअर्कामा साटौँला। र अब मंगोल नेसनल अर्गनाइजेसनले अगाडि बढाउने जुन एउटा दर्शन सिद्धान्त छ, अब निर्वाचनको हामी छेकमा पनि छौँ। अब हामीले फेरि यसो भन्दै गर्दाखेरि चुनावकै तयारीको निमित्त चाहिँ भोट माग्न आएछ भन्ने नसोच्नुहोस्। हामी त्यसरी आएको होइन। तपाईँहरूको गाउँ, तपाईँहरूको बस्ती, तपाईँहरूको ठाउँ, यो तपाईँ हामी सबै मिलेर बनाउनुपर्छ। यो बनाउनको निमित्त अब हामीले चाहिँ हामी उम्मेदवार बनेर आउने, तपाईँलाई भोटर बनाएर चाहिँ मत हाल्न लगाउने होइन। तपाईँहरूकै भित्रबाट, तपाईँहरूकै बीचबाट यो गाउँलाई बनाउन सक्ने, यो गाउँको सबै जनताहरूको भावनासँग चाहिँ उसले चाहिँ खेल्न सक्ने, सबै जनताहरूलाई समेट्न सक्ने विचार भएको एउटा सक्षम व्यक्तिहरूलाई तपाईँहरू सबैजना मिलेर यहाँनिर उम्मेदवारको रूपमा खडा गर्नुपर्छ। त्यही खडा गरेको उम्मेदवारलाई तपाईँहरू सबैजना मिलेर चाहिँ मत हालेर मंगोल नेसनल अर्गनाइजेसनको बाटोबाट तपाईँले विजय गराउनु भएपछि मात्र बल्ल तपाईँ हाम्रो अधिकार हुन्छ। फेरि तपाईँले सोच्नुहोला, होइन काङ्ग्रेसबाट भए पनि, एमालेबाट भए पनि, माओवादीबाट भए पनि वडा अध्यक्ष ज्यू त तामाङ नै हुनुहुन्छ, पालिकामा त तामाङ नै छ, हाम्रै मान्छे छ नि भनेर सोच्नु हो भने त्योभन्दा खतरनाक कुरा अरू केही पनि हुँदैन। किनभने जो अहिले एमाले, माओवादी, कङ्ग्रेसबाट हाम्रो मान्छे राजनीति गरिरहेका छन् त्यो चाहिँ खेतालो लागेको हो। त्यो एमाले, माओवादी, कङ्ग्रेस भने हाम्रो घर होइन, त्यो अर्काको घर हो। त्यो अर्काको घरमा खेतालो लागेको, बाहुनले छोड भन्दा छोड्नुपर्छ, आइजो भन्दा आउनुपर्छ। अघि नै यहाँनिर चाहिँ स्वागत मन्तव्य क्रममा दाइले बताउँदै हुनुहुन्थ्यो, शेरबहादुर तामाङको अभिगत पनि त्यस्तै भयो। शेरबहादुर तामाङले त सिन्धुपाल्चोकको तामाङहरूले त तामाङहरूको नि अधिकारको लागि बोल्दै है भनेर भोट हालेर पठाएको, तर केपी ओलीले छोड भन्दा छोडेर भाग्नुपर्ने, आइजो भन्दा आउनुपर्ने, अनि त्यस्तो बाटोबाट गएर हामी कहिले पनि सफल हुन सक्दैनौँ। हामी मालिक बन्ने बाटोबाट जानको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त र यही मात्रै तपाईँ हाम्रो अन्तिम विकल्प र बाटो यही नै हो भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आगामी वर्षमा फेरि पनि भेट्ने बाचा राख्दै विशेष गरी यो कार्यक्रम चाहिँ राखिदिनको निमित्त सक्रिय भूमिका निर्वाह गर्नुभएको यहाँको साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रम र तपाईँहरूसँग पनि मंगोल नेसनल अर्गनाइजेसनको सम्बन्ध स्थापित गर्नको निमित्त एउटा सहयोगी भूमिका निर्वाह गर्नुभएकोमा आजको हाम्रो कार्यक्रमको सभा अध्यक्ष शान्तावीर लामाज्यूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्योभन्दा पनि धेरै धन्यवाद चाहिँ तपाईँहरू यो गाउँबाट, यो बस्तीबाट तपाईँहरूको व्यस्त समयको बावजुद पनि आफ्नो कामहरूलाई थाती राखेर यहाँसम्म आइदिनु भयो र हाम्रो विचारहरू, हाम्रो चाहिँ सिद्धान्तहरू सुन्नको निमित्त तपाईँहरू व्यग्र प्रतीक्षामा बसिदिनु भयो। तपाईँ सम्पूर्ण महानुभावहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै अहिलेको निमित्त यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मंगोल।